तिम्रो हाँसो तिम्रो नाम हावामा लेख्ने।
खुस्क्यो क्या आउने बित्तिकै गीत गाउँछ त यार।
हेलो,
खुस्क्यो। हेलो,
के छ हजुर खबर?
ठिक छ, तपाईँको के छ?
मेरो त त्यो गीतले मलाई पागल बनाएको छ।
त्यही सुन्दै बस्नु त अनि किन रिक्वेस्ट पठाएको?
म सधैँभरि सुनिरहेको छु, तिम्रो हाँसो तिम्रो, त्योभन्दा त बिर्सिन्छु मैले।
अँ।
हावामा पनि तिम्रो नाम लेख्दा आँसुले अक्षरलाई टिप्पा टिपेर गोजीमा हाल्छ।
हेर फेरि गीत मिलाउनु छैन, बिगार्ने काम गर्छ तपाईँले।
अब कोन यो गीतको गायक को भन्ने थाहा छ तपाईँलाई?
थाहा छैन, तपाईँले होला नि त अब।
छैन, कसैले थाहा छैन। गाएको मैले हो,
अझ गएको। ए ल ल।
मैले त्यो लेखेर राखेको छु कपीमा।
अँ।
अस्ति मैले टिकटकमा दुई चारचोटि गाइदिएको थिएँ, केटाहरूले कपिराइट हानिदिइहालेको थियो।
ए, मैले पनि टिकटक बनाएको छु नि त अनि त्यसमा तपाईँको गीतमा।
अहिले यो गीतको गायक म हो भनेर आउँछन्, अर्को पनि म हो भनेर आउँछन्, सबैजना म खासमा गायक को हो भन्ने पनि थाहा छैन।
खासमा तपाईँ नै हो।
होइन, मैले त शब्द हो गाएको थिएन, अलिअलि टिकटकमा बोलेको थिएँ यसरी,
ए, ठिक छ।
शब्द मेरो हो। त्यो याकसँग ब्रेकअप भएपछि मैले लेख्न थालेको थिएँ।
ओके, नाइस।
अनि हजुर जस्तो यति राम्री राम्री मान्छे आएपछि त्यो याक्सलाई बिर्सेँ, छोड्थेँ त्यस्ता गीत।
ए, त्यस्तो हो कुरा। ए ल ल।
होइन, पल चाहिँ उसैको पलमा लेखेको गीत हो।
उम्,
दुई चार दिन त ब्रेकअप भएपछि दुई चार दिन होइन, एक दुई महिना त पागलै हुन्छ नि मान्छेहरू,
उहुँ।
त्यतिखेर लेखेको गीत हो। 2 महिनापछि त साथीको गर्लफ्रेन्डसँग अर्को साथी आउँछन्, भेट्न जाने यताउति गर्दा लभ पर्यो फेरि साला।
ल ल सकिएन अरे, हेर त सकिँदो रहेछ यो मान्छेसँग त। ब्रेकअप हुने बित्तिकै लभ पर्दो रहेछ फेरि।
होइन, मसँग मात्रै नसकिने होइन, ब्रेकअप हुने मान्छे 2 महिनाभन्दा धेरै टिक्दैन।
फेरि अर्को बनाइहाल्छ।
किन भन्नु न,
किन?
हजुरको साथीको गर्लफ्रेन्ड हुन्छ, ए गर्लफ्रेन्ड, हजुरको त गर्लफ्रेन्ड हुन्न, बोयफ्रेन्ड हुन्छ।
उम्।
अनि उसको बोयफ्रेन्डले भन्छ कि तिम्रो साथी छैन, मेरो साथी पनि आउँछु भन्दैछ। बाचा लास्टमा छुट्ने बेला तपाईँले बाचा कसम के गरेको थियो भने, तपाईँ भएन भने म संसारमा केटै हेर्दिनँ। खतरनाक, अगाडि झर्लक्कै केटा आएपछि नहेरेर हुन्छ?
आया। अनि आँखा भएपछि देख्दैन त, कस्तो कुरा गरे, हेरिदिनु भन्दा पनि त्यहीँ गइहाल्छ, राम्रो देख्नु।
यथार्थ हो, यो यथार्थ हो, not a joke. त्यो जोक नलिनु होला, नहाँस्नु होला, यथार्थ हो। अनि केटीहरूको एउटा डायलग छ क्या, मलाई त्यो केटी जस्तो लागेको, तपाईँसँग ब्रेकअप भयो भने जिन्दगीमा म केटै हेर्दिनँ, सिङ्गलै बस्छु भन्ने मान्छे फेरि 15-20 दिनमा जोडी खिचेर फोटो हाले हुन्छ साला।
आया, सही हो, सही हो। होइन त, त्यो किन त्यस्तो होला नि है।
त्यस्तो हो होइन। त्यो पनि मेरो एआईले बनाइदिएको गीत हो, शब्द मेरो थियो, सबले भन्नु मिल्दो रहेछ, मैले पनि भनिदिएँ। तर खास कसको गीत हो भन्ने नि कसैलाई थाहा छैन अहिलेसम्म। एनिवे, गफ धेरै भयो। कालीजी,
जी नथप्नु, काली मात्रै भन्नु न।
काली
हजुर।
जी भनेन भने घुम्छ क्या शब्द, त्यही भएर
काली जी भन्यो भने त कहाँ जान्छ कहाँ जान्छ, काली भन्नु त नजिकै आउँछ।
सर्टकट हुन्छ। कालीजी, कालीजी भन्दा त्यो पहिला पहिला हाम्रो नेपाली फिल्ममा नायक,
काली जी भनेपछि त पर पुग्छ कि कहाँ हो कहाँ हो, काली भन्नु त मायाले तपाईँ नजिकै आउनुहुन्छ।
त्यही त फिल्ममा पहिला पहिला त्यो गुन्डाहरू हुन्छ नि, कालीजी भीमसिंह थापा भन्छु बिचरा फेरि। अनि यो नर्मलले भन्नुपर्दा तपाईँलाई जी नथपाउँ,
आया। अह, नथप्नु, जी नथप्नु, काली मात्रै भन्नु।
कतिको टाढा बस्नु मन छ र?
म त नजिकै बस्नु मन छ अरे क्या।
काली होइन त के हो?
गेम खेल्नु चुप्प लाएर
ल म त अघिदेखि म
धेरै नहसाउनु न, मेरो घाँटी दुख्यो के।
एनिवे पहिला परिचय त गरौँ, कहाँबाट हुनुहुन्छ हजुर? हामी
हामी गोर्खादेखि। हजुर कहाँदेखि?
नेपालमै हो अहिले पनि? नेपालमा अहिलेसम्म नि
अँ म भर्खर आएको हो, सुतेर उठेको हो म त।
सुते। अच्छा नेपाल हो होइन, जे पनि गर्न मिल्छ, सुतेर उठेर लाइभ बस्नु पनि पाइयो।
नेपाल 23 मिनट भयो म आएको, 23 मिनट भयो।
त्यही त नेपाल हो नि त, जे पनि गर्नु पाएको। जुरुक्क उठ्यो, सुत्यो, उठ्यो, साला मोबाइल हेऱ्यो, निन्द्रा लागेन, लाइभ बस्ने, के छ र जिन्दगी?
नेपाल नेपालमा जे नि गर्दा हुन्छ।
हाम्रो चाहिँ के हुन्छ भने परदेश, हामी पनि नेपाली हो, परदेशमा चाहिँ के हुन्छ भने निन्द्रा खच बज्यो भने पनि आँखालाई चिमटेर हुन्छ कि साला होइन, बत्ती मारेर हुन्छ कि घामलाङ घुम्लुङ परेर हुन्छ कि सुत्नु पर्यो, भोलि अलार्ममा उठिन्न, पीडा
आया देव मलाई जिताऊ है।
त्यस्तो हुन्छ।
अहिले कहाँ हो तपाईँ?
लगायत
बाहिर हो?
हजुर
तपाईँ बाहिर हो अहिले?
अहिले त भित्रै छु।
के कस्तो मैले भन्नु खोजेको विदेशमा हो भन्नु खोजेको के?
तपाईँले आकाश देख्नु भएको छ र यहाँ रुमभित्रै छु।
छैन।
अनि सोधेको क्वेसन चाहिँ के हो त नि तपाईँको?
नेपाल हो कि बाहिर, मतलब विदेश भन्नु खोजेको के? कस्तो कुरा गरेको यहाँ।
ट्याप ट्याप गर ल रन्डाहरू भन्नुभएको छ। ओइ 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 गरौँ है गरौँ। गौरव दाइले भनेको, गौरव दाइले दिएको त आशीर्वादै लाग्छ मलाई। म विदेश पनि, विदेश भनौँ कि स्वदेश भनौँ, खासमा चाहिँ खाडीमै हो, परदेश हो। यसलाई परदेशलाई विदेश भनिँदैन। पहिला पहिला हुन्थ्यो कि विदेश भनेको ओहो भन्ने हुन्थ्यो, यो विदेश मानिन्न, मामा घरमा छु आजकल।
के भन्छ त? कस्तो राम्रो छ त पछाडि त्यो डेकोरेसन त।
हजुर
ऊ त माथि के हो त्यो रातो?
रातो ऐना हो, तिमी हेर्छौ भने हेर न नि। अनि
मलाई देखाउनु न त्यहाँ एकचोटि।
अर्को पुतलीहरू छ,
ए ल ल,
पुतली भन्दा नझस्किनु, ब्लड फ्राई भन्छ यसलाई इङ्ग्लिस।
किन झस्किने म? जेनी जय भाइ, किन झस्किने म पुतली भन्दा?
एनिवे कालीजी,
हजुर
तपाईँसँग म पहिल्यै भेट भएको थियो कि पहिलोचोटि हो?
पहिलोचोटि होला हौ, कहिले भेट हुने हेर हाम्रो? तपाईँ उहाँ म यहाँ।
त्यही भएर फलो गरेको छु, एकदम रमाइलो हुनुहुँदो रहेछ।
ए ल ल, फलो ब्याक आएन भने के हान्ने, फलो हानिदिने होला।
फलो ब्याक दिन त्यस्तो एटिट्युड चाहिँ नदेखाउनु ल,
दिइसक्यो हौ, छ्या रिस उठ्ने।
जिन्दगीमा पहिलोचोटि मैले फलो गरेको छु। हजुरले जस्तो अरूलाई।
उता त्यत्रो स्कोर भइसक्यो, ट्याप ट्याप गर्दैन यार।
एनिवे तपाईँको ट्याटा ट्याट भयो,
के हो त्यो? बे भयो भनेको छैन छैन छैन।
मतलब बिहा भयो, तपाईँ पनि राँडै बसिरहेको छ अहिलेसम्म?
के बोले
म त राँडै बसिरहेको छु।
तपाईँ?
हजुर
बस्यो भने म नि बस्छु त। म के केटी मान्छेलाई राँडो बस्यो भन्छ?
त्यो शब्द अलिकति घुम्यो भने छोरी मान्छेले बोल्दा अलिकति नमिठो सुनिन्छ क्या।
त्यो होइन, त्यो त बुढो मऱ्यो भने पो त त्यस्तो त मारिदिन्छ अनि।
हामीले त मिठै सुनिरहेको छ त नि,
नै हुन्न, त्यस्तो बोल्न हुन्न।
त्यही भएर छोरी मान्छेले बोल्दा अलिकति ध्यान दिनुपर्छ भनेर हो, नमिठो सुनिन्छ।
आया, अनि कति बज्यो अहिले तपाईँको ठाउँमा?
के दुखेर आइया भन्ने हो र?
दुखेर आया भनेको नि कि धेरै हाँसेर।
बज्न त 11 बजेर 33 मिनट गयो, यही बेला त ठिकै पनि टाइम हो।
क्या नि सुत्नु पर्दैन?
सुत्न त सुतौँला नि हो, तर आइया उइया भन्ने चाहिँ ठिकै टाइम हो।
ला गफ गर्दा गर्दै मैले गेम हारेँ। ओइ जिताइदेऊ न। कस्तो गफ गर्दा गर्दै भुलाइदियो यहाँ, मलाई जिताउँथ्यो नि।
तपाईँ अहिले पनि गोर्खामै हो र?
अँ
होइन होला है?
हो, कसम हो,
कसको कसम?
तपाईँको कसम।
मेरो कसम चाहिँ नखानु।
म अरूको कसम खान सक्दिनँ नि त अनि।
तपाईँको नाम भित्र हेर्नै पाएको छैन यार।
Thank you. मेरो कसम रे सोल्टी, कसम सोल्टी।
पप्पु, तपाईँको नाम पप्पु हो?
पप्पु हो मेरो नाम, पप्पु। अँ पप्पु, ए पप्पु।
धन्न स्पेलिङ अलिकति गलत भएन त।
त्यस्तो गलत हुनेवाला स्पेलिङ नाम छैन ल।
तर डोरा काठमाडौँतिर त डराएर हिँड्दा पनि पप्पी मेरो जेरी कुदा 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 कुदा।
छ्या पाइदिए। सोल्टी मेम्बरसिप लिनु ल।
पप्पु, पप्पु भनेको पूजा। कसरी यसलाई कसरी कन्भर्ट गर्न मिल्छ त?
मैले आफै राखेको नाम, मेरो खास नाम त यासबाट आउँछ, तर म भन्दिनँ, मैले नाम चाहिँ यो राखेको।
त्यो नाम बोयफ्रेन्डलाई थाहा छ, त्यही भएर हो कि नै भन्नु त?
मेरो बोयफ्रेन्ड छैन ल।
बोयफ्रेन्ड छैन? कति वर्ष भयो?
हुनु त 22 वर्ष भयो नि। Thank you Soaltee. छैन ए कसम।
तपाईँलाई नहेरे कि बोयफ्रेन्डलाई नहेरे?
खै मलाई नहेरे होला, म राम्री छैन नि त। म चाहिँ के हो नि सोल्टी नि त, सोल्टी हो नि।
धन्न म कहाँबाट साला मेरो आँखा, तेरो आँखा जिन्दगीमा कसैले नहेर्ने चिज हेर्न पुगे हुन्छ क्या म। किन त राम्री छ त हौ, यति राम्री मान्छे, टक्क बिन्दी,
हेर्दैन त क्या नि, हेर्नु भयो त बोयफ्रेन्ड हुन्थ्यो होला।
आँखामा गाजल, ओठमा लाली, सुगाको थुतुनो जस्तो नाक, अनि तल्लो ओठ छ नि, तल्लो ओठ सिमसारको खेतको आली जस्तो ओठ।
मारिदिन्छु मैले। त्यो
बयान गर्दैछु क्या बहिन।
पर्दैन, नगर्नु बयान नगर्नु भयो, पुग्यो। तपाईँको बयान धेरै भइसक्यो।
यो लेखाली बहिन हो, अलिकति गाह्रै हुन्छ नानी सहरीहरूलाई।
Thank you Soaltee. 170 जना तिमीहरू के हेर्न आएको? बोगाहरू ट्याप ट्याप हान न यहाँ।
हजुरको कतिजना हुनुहुन्छ?
172 तपाईँकैबाट आएको होला त।
172 जनामा 116 जना, 16 जना त यहाँ 16
कहाँ ट्याप ट्याप गरे यहाँ? मेरो सोल्टीले मलाई पर्फ्युम हान्नुभएको।
नभए 100 जना त ट्याप ट्याप गर्नु भएको छ। मेरो 638 जना हुनुहुन्छ, त्यही पनि कार्तिक लागेको छ हामीलाई त अड्काएर
अया ट्याप ट्याप गरिदियो न यार, 190 200 पुग्न लागिसक्यो हौ।
स्क्वायरै देखाउने। 600 जनाले 1800 पुग्छ हौ, 200मा अड्किरहेको छ केटाहरू।
400 भइसक्यो, जित्दैन क्या यार?
यहाँ सुन्नु न,
जिताइदियो त।
म त्यो जित्ने साथीहरू गलत कमेन्ट लेख्दा आमासामा सुन्छ भने नलेख क्या, किन लेख्नु पर्यो?
किन भन्ने त अर्कालाई?
बरु त्यही त, उहाँले त गाली गर्दैन नि, उहाँ लेख्यो भने त आमालाई छुयो, आफ्नो त बेइज्जत भयो भयो, आमा बिचरा आमै थिएन यहाँ, हेरेर बस्ने आमै थिएन भने किन यता धकाल्नु त?
अया ओ देव, तिमी एकछिन मोडरेटर बनिदेऊ त यार, यहाँ साह्रै छाक कमेन्ट आयो यार।
प्ल्याट्टै बनाइदिन्थेँ मैले उनीहरूलाई।
अया किन
आमालाई, आमा भनेको आमा है गाइजहरू, आमालाई सुन्ने शब्द गर्ने गरेर गाली, त्यो गाली आउँछ भने त्यो कमेन्ट नलेख न, राणाहरू हेरेर बसेन।
छाडा बोल्दो रहेछ नि, त छाडा कमेन्ट नआउनु त।
ओ राणा भनेको छाडा हो?
मलाई धरिहाल्यो यार। होइन त, कस्तो हो?
राणा भनेको कुन चाहिँ छाडा हो?
चुप, म्युट हाने मैले।
भगवान्, नेपालमा राणा भन्ने शब्द पनि छाडा हुन थाल्यो। तर यहाँ सुन्नु न, मेरो शब्दलाई राणा भन्नेलाई छाडा मान्ने हो, भिटेनको गीतलाई सही हो सही हो भनिदिन्छ फेरि।
चल्दिनँ जान्न यार। हजुर, म भिटेनको गाना त सुन्दैन। Thank you,
भिटेन गीतहरूलाई सही हो सही हो या अँ अँ भिटेन गीत। एनिवे, अलिक बढी गफ भयो क्या है।
thank you. अलिक बढ्नै भयो।
राणा भनेको छाडा होइन नि फेरि खासमा।
ए ल ल, होइन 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 होइन, भयो।
अनि कसरी चाहिँ छाडा हुन्छ राणा भनेको?
ए होइन त ल, भयो। राम्रो शब्द हो, ल भयो।
ओके, कति खाएको रक्सी रे?
जान्छु म, छाडा कमेन्ट आयो धेरै। सुत्छु अब गएर।
ल जानु।
किन छाडा कमेन्ट गरेको अनि फेरि मलाई रिस उठिहाल्छ नि, मलाई गाली दियो भने फेरि अहिले वार्निङ आउँछ।
यो केटाहरू को छ है? राणा भन्ने बित्तिकै छाडा हुन्छ रहेछ तपाईँलाई।
ए ल ल, होइन कि हेत्तेरी, ल होइन प्रभु, होइन, राम्रो शब्द हो। म नि भनिदिउँ।
Okay okay, nice to meet you, भेट भयो, खुसी लाग्यो।
म चाहिँ पछाडि फेरि अर्कै थपेर भन्छु नि फेरि।
जानुहुन्छ भने जानु, नो प्रब्लम। हजुर
म चाहिँ पछाडि फेरि अर्कै थपेर भन्छु नि।
भन्नु न हो,
आयो भयो, भन्दिनँ त। ए यामा हो, कति धेरै भ्युवर्स यार, तपाईँसँग जोडिया भएर मस्त भएको। 230 जना भयो यार।
के गर्नुहुन्छ, जानुहुन्छ?
जान्छु म त, भयो यस्तो छाडा कमेन्ट आउँछ।
अब टेक केयर, टेक केयर, आफ्नो ख्याल गर्नु होला।
ल बाई बाई, भोलितिर खेलौँ ल।